He is the youngest lecturer in the history of TU. An outstanding teacher, counselor, motivator, poet, basically an all-rounder whose only motto in life is to live it fully, helping the helpless. I remember him calling the last time and I have said to him, he is sharp, even the water dripping from his hair suggests knives. And yet, after 1 year, that's still the truest thing I've ever said. Awarded with numerous awards and position of the honor. Here is our next speaker, Mr. Saroj Giri.
सबभन्दा पहिला यो 19 वर्षको उमेरदेखि योगेस्ट लेक्चररको जुन ट्याग लागेको छ, अब करिब करिब 30को हाराहारीमा पुग्ने बेलासम्म पनि त्यो ट्याग सुन्दाखेरि चाहिँ अझै यङ छ जस्तो लाग्छ। त्यो त्यहाँ बसिराख्नुभएका सम्पूर्ण राष्ट्र निर्माताहरूलाई मेरो एकपटक नमस्कार। तिनै अनुहारहरू हुन् जुन एक दिन महावीर पुन बन्नेछन्, तिनै अनुहारहरू हुन् तिनै भगवान कोइराला बन्नेछन्, तिनै अनुहारहरू हुन् जो नवराज पराजुली बन्नेछन्, तिनै अनुहारहरू हुन् अनन्तराज घिमिरे बन्नेछन्, तिनै अनुहारहरू हुन् जसले नेपाललाई नेपाल हो भनेर गर्व गर्न लायक बनाउनेछन्। ती अनुहारहरूलाई नमन गर्न चाहन्छु। हुन त फेरि मोटिभेसनल सेमिनार, म मोटिभेसनल होइन, मोटिभेसनल स्पिकर होइन भनेर फेरि रिपिट गर्नु पर्दैन होला। म चाहिँ सिम्पली मैले जे जानेको छु त्यो कुरा भन्न मात्रै आएको छु। यो विगत लामो समय, उमेरले चाहिँ छोटो समय, यो एक्सपिरियन्सले चाहिँ लामो समयदेखि मैले जे जानेको छु त्यो कुराहरू भन्न मात्रै खोजिरहेको हुँ। खासमा हामी धेरै सपना देख्ने गर्छौँ, कतिजना सपना पनि हुनुहुन्छ होला, उहाँहरूलाई भन्न खोजेको होइन। धेरै सपना देख्ने गर्छौँ, धेरैले सपना देखाइदिने गर्छन्, तर हामी त्यहाँनिर अलिकति चुकिराखेको छौँ। हाम्रा अगाडिका पुस्ताहरू, अग्रज पुस्ताहरूले जति सपना देखिसक्नुभयो, त्योभन्दा नयाँ सपना हामीले देख्नेवाला छैनौँ। अब पालो त्यो सपनासम्म पुग्ने बाटो खोज्ने हो। र यो युवा जमात, हामी हाम्रो पुस्ताले कम्तीमा त्यो बाटो देखाउने प्रयास गर्नुपर्छ जस्तो लाग्छ र तपाईँहरू त्यो बाटो खोज्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ। सपना देखाउने मात्रै भन्दा जसरी महावीर पुन सरले बाटो देखाउनु भएको छ, यो आविष्कारवाला सपना धेरैले देखेका थिए होला, केन्द्र शमशेरले पनि देख्नु भएको थियो होला, तर बाटो एक्ज्याक्टली के हो त भन्ने कुरा बाटो देखाउने जेनेरेसन हामी बन्नुपर्छ या तपाईँहरू बन्नुपर्छ। कुन बाटो जाने त? बाटो जाने पनि त कुरा हुन्छ। त्यो बाटो जाने बेलामा म करिब 2 वर्ष अगाडि मेरो एउटा विद्यार्थीसँगको यो डिस्कसको बारेमा कुरा गर्न चाहन्छु। हुन त मसँग धेरै यस्ता एक्सपिरियन्सहरू छैनन् जुन सुनाउन लायक छन्, तर पनि त्यो चाहिँ मलाई अहिलेसम्म मनमा गढेको एउटा एक्सपिरियन्स हो। कुन दिन आरम्भ फाउन्डेसनले यो कार्यक्रम गर्छ र सुनाउला भनेर कुरिराखेको थिएँ, आज सुनाउन खुसी छु। एक दिन यो 9 क्लास पास गरेर 10 क्लासको क्लास सुरु गर्ने ओरिएन्टेसन क्लासमा चाहिँ मलाई पनि ओरिएन्टेसन गरिदिनुहोस्, अलिकति काउन्सिलिङ गरिदिनुहोस्, यिनीहरूलाई चाहिँ अप्सनल म्याथ पढ्ने बनाइदिनुहोस् र भगवान कोइराला बनाउन दिनुहोस् भनेर बोलाउनु भएको थियो। त्यहाँ गएर कुरा गर्दै जाँदाखेरि धेरैजनासँग मैले पहिलो प्रश्न के सोधेको थिएँ भने, तपाईँहरूको भविष्यमा गएर के बन्ने इच्छा छ, के गर्ने इच्छा छ? धेरैजना स्टुडेन्टहरूको एकदम चाँडो हात उठ्यो। एकदम त्यतिखेर चाहिँ हामी एकदम एक्टिभ हुन्छौँ, डक्टर, इन्जिनियर, त्यस पछाडि यो नर्सिङ, बिएससी नर्सिङ, त्यसपछि आउँछ एमबिएवाला कोर्स, अनि त्यसपछि आउँछ अर्कोवाला, अनि त्यसपछि आउँछ लास्टमा आउँछ त्यो एजुकेसन भन्ने, त्योभन्दा अलिकति माथि आउँछ त्यो ह्युमेनिटिज भन्ने जुन म आफै पढेकोवाला मान्छे। त्यसपछि सबैजना विद्यार्थीहरूले त्यो भन्दै जाँदाखेरि एकजना विद्यार्थी बोलिरहेको थिएन र मैले त्यो विद्यार्थीलाई सोधेँ, तिमी चाहिँ के भन्न चाहन्छौ? उसले भन्यो, नेपालमा के के पढाइ हुन्छ? मैले भने यो यो पढाइ हुन्छ। त्यसपछि उसले भन्यो, मेरो घरमा बुवा मम्मी झगडा गर्नुहुन्छ, मेरो समाजले मलाई दलित भनेर हेप्छ, यो सबै चिज हटाउनलाई चाहिँ कुन विषय पढ्नुपर्छ? कुन विषय पढ्ने होला? कुन विषय पढेर के बनिन्छ चाहिँ मलाई थाहा छैन। थाहा भएको भए आज यो गफ दिएर बस्दिनँ थिएँ होला। तर धेरैजना मान्छेहरूले जुन तरिकाले बुझ्छन् नि यो विषय त्यो विषय, त्यो सबैभन्दा मलाई चाहिँ लाग्ने कुरा नेपालमा धेरै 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 सफल मान्छेहरू छन्, सफल व्यवसायीहरू छन्, सफल व्यवसाय गर्ने कर्मचारीहरू पनि छन्। चप्पल लगाएर आउनेहरूले कतिचोटि चप्पल खाएको समाचार सुन्नुहुन्छ होला, होइन? झापड खाएको चप्पलले भ्रष्टाचार बढी गर्यो भनेर। भनेपछि सफल नभएको कोही पनि छैन।
सबैजना सफल हो। हाम्रा नेताहरू जतिको सफल त कोही पनि छैन, हाम्रा नेपालमा भएका कर्मचारी जतिको सफल कोही पनि छैन, सबै सफल छन्। सोच्नु भएको छ के कुरा कम भएको छ भने हामी असल चाहिँ हुन सकेनौँ। र त्यो असल हुने शिक्षा कसले दिन्छ त? त्यही असल हुने शिक्षा जसले दिन्छ त्यो शिक्षा लिनु जरुरी छ। नेपालमा पहिला पहिला म काठमाडौँ आउने बेलामा 61 सालतिर धरहरा बाँकी थियो त्यतिखेर, पछि मात्रै भत्किएको के अरे त्यो भूकम्पले। त्योभन्दा अगाडिसम्म त्यो पनि इन्जिनियरहरूले भत्काएको हुन अरे, किन भन्दाखेरि त्यो धरहराबाट ढुङ्गा हान्यो भने इन्जिनियरकै टाउकोमा लाग्थ्यो अरे त्यतिखेर, त्यति धेरै इन्जिनियर नेपालमा। त्यसैले मैले भन्न खोजेको के हो भने हामीसँग सफिसियन्ट म्यान पावर छ सबै चिजमा। इन्जिनियर्स छन्, डक्टर छन्, बिएससी नर्सिङ पढ्ने त नेपालमा काम नपाएर अस्ट्रेलिया जानुहुन्छ क्यारे होइन। हामीसँग हरेक सब्जेक्ट, टिचर त कति कति, तपाईँले नर्सरी क्लासमा, नर्स आउनुहोस् है, त्यता हुनुहुन्छ, नर्सरी क्लासको लागि अथवा प्री प्राइमरीको प्रिन्सिपलको लागि भ्याकेन्सी एनाउन्स गर्नु 100 जना, त्यो पनि 5 जना त पिएचडी गरेकोले एप्लाई गर्छ। म्यान पावर नभएको होइन। मात्रै हामी धेरै सफल हुने दौडमा यसरी दौड्यौँ कि असल हुन बिर्स्यौँ, जुन समाजले हामीसँग मागेको थियो। सिम्पल लाइफबाट कम्प्लेक्स बनाउँदै गयौँ क्या, जुन लाइफ यो समाजले खोजेकै छैन, न तपाईँले खोज्नु भएको छ न मैले खोजेको छौँ। कम्फर्ट जोनमा बसेर सिम्पल लाइफ बिताउँदै थियौँ। हामीलाई बिचबिचमा आएर भनिदियो डक्टर पढ, इन्जिनियर पढ, रोनाल्डोको जस्तो कपाल बना, मेस्सीको जस्तो दारी बना, अनि त्यो सबै कम्प्लेक्सिटीले हामीलाई अर्को एउटा कम्पोनेन्टसँग कम्पेयर गर्न थाल्यो, राम्रो र नराम्रो, कस्तोलाई राम्रो भन्ने कस्तोलाई नराम्रो भन्ने कुराहरू। त्यसपछि तपाईँलाई कसैले आएर सोधिदियो, भनिदियो यो चिज गर राम्रो हुन्छ, हामी फलो मात्रै गऱ्यौँ। तर ती मान्छेहरू मात्रै असल प्लस सफल भए। मसँग अगाडि हुनुभएको मध्येको केही इक्जाम्पल्सहरूमा महावीर पुन सर, भगवान कोइराला सर, उहाँहरूको असल र सफल दुइटै चिज जोडेर हामीले इक्जाम्पल दिन सक्छौँ। सफल त धेरै भए तर असल र सफलको एकैचोटिको इक्जाम्पल। उहाँहरूले यो सबै कुराहरू गर्न सफल कसरी हुनुभयो र असल कसरी हुनुभयो भने they started questioning people जसले उनीहरूलाई सजेसन दियो। डक्टर पढ हो, डक्टर पढ्नुपर्छ, तपाईँले किन भनेर सोध्नु भएन। अप्सनल म्याथ पढ भन्दाखेरि पढिदिनु भयो, किन भनेर क्वेसन सोध्नु भएन। तपाईँले इङ्ग्लिस पढ पढिदिनु भयो, राम्रो इङ्ग्लिस जान्नुभयो, तर किन भनेर सोध्नु भएन। जबसम्म तपाईँले क्वेसन नै सोध्नुहुन्न एन्सर कहाँबाट पाउनुहुन्छ? टु गेट एन्सर, कुनै पनि उत्तर पाउनको लागि तपाईँले प्रश्न सोध्ने बानी बसाउनुपर्छ। यो प्रश्न सोध्ने बानी बसाउँदा अघि महावीर सरले भने जस्तै मूर्ख चाहिँ बनिन्छ। तैँले ठुलो मान्छेलाई क्वेसन सोधिस्, तैँले संस्कार ब्रेक गरिस्, अनेक अनेक कुराहरू पाइन्छ। तर कहिलेकाहीँ हल्का मूर्ख चाहिँ बन्नुपर्छ, अलिअलि मात्रै। एकदम भयङ्कर बनियो भने चाहिँ नेता भइन्छ, धेरै ठुलो मूर्ख भयो भने। तर ठिक्कको मूर्ख बनियो भने मान्छेमै रहिन्छ र मान्छे बन्न चाहिँ सिक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को कुरा भनेको चाहिँ यी सबै प्रोफेसन सँगसँगै नेपाल, म विदेशको कुरा गर्दिनँ, यो पपुलेसन विदेश जाओस्, फेरि अर्को के भन्छ भिसा लाएर नेपालमा आओस् र फेरि वर्क पर्मिट नलिकन काम गरोस् र चर्चित बनोस् भन्ने चाहिँ चाहदिनँ म चाहिँ। विशेष गरेर म के चाहन्छु भने नेपालमै बसुन्, नेपालमै केही चिजहरू सिकुन्, नेपालमै गरून् र नेपालको स्रोत साधनहरूको बढीभन्दा बढी प्रयोग होस् भन्ने चाहिँ मेरो चाहना हो। र म हुन त म पनि जानु पाएको छैन, पासपोर्ट नै बनाएको छैन, जाने भनेको धेरै इन्डियासम्म हो, त्यहाँ गर्मी छ, जानु मिल्दैन। तर मैले जानेको कुरा के चाहिएको छ त नेपालमा भन्दा हामीसँग धेरै ब्याङ्कहरू छन्, ब्याङ्कका म्यानेजरहरू छन्, धेरै डक्टरहरू छन्, राम्रो उपचार गर्नुहुन्छ, धेरै इन्जिनियरहरू हुनुहुन्छ, राम्रो राम्रो कन्स्ट्रक्सन गर्नुभएको छ र यो पुनर्निर्माण पनि चाँडै सकियोस्, हामी शुभकामना दिउँ। राष्ट्रको पुनर्निर्माण गर्न बाँकी छ क्यारे पुरै भूकम्प पछाडि, त्यो पनि चाँडै सक्छौँ हाम्रा इन्जिनियरहरूले। धेरै राम्रा साहित्यमा लाग्नुभएका मान्छेहरू हुनुहुन्छ, साहित्यकर्मीहरू, मैले चाहिँ त्यसरी नाम दिन खोजेँ यसलाई कवि, नाट्यकर्मी, यो सबै जोड्नुभन्दा साहित्यकर्मी सबैलाई एकै ठाउँमा राखेँ। यो सबै हुँदाहुँदै पनि नेपालमा ल्याक गरेको चिज चाहिँ के हो भने नेपालमा भएका सामाजिक रोगहरू उपचार गर्ने डक्टर चाहिँ भेटिएन। नेपाल यो शरीरमा लागेको रोगले बिरामी भएको होइन। काठमाडौँमा यत्रो धुवा त हामी सजिलै पचाइदिन्छौँ, हामीभित्र भएका त्यो एन्टिबडिज भयङ्कर बलियो छ क्या। हामीसँग मात्रै हाम्रो देश झिनो हुँदै गएको, एकदम बिग्रिँदै गएको भनेको सामाजिक रोगले। त्यो रोग निको पार्ने सामाजिक डक्टरहरूको आवश्यक छ, सोसल डक्टर्सहरू। नेपाल बनेन बनेन बनेन, कसरी बन्छ त? नेपाल बनाउने सामाजिक इन्जिनियर चाहिएको छ, सोसल इन्जिनियर्स। नेपालमा स्रोत साधन छ, गरेनन् भनेर गफ दिन सजिलो हुन्छ। सामाजिक म्यानेजर र एडमिनिस्ट्रेटर चाहिएको छ। यस तिनवटै चिजहरू जबसम्म हुँदैन, सामाजिक डाक्टर, सामाजिक इन्जिनियर र सामाजिक म्यानेजरहरू, यसलाई नेपालीमा के हो, इङ्ग्लिसमा नेपालीमा उल्था गर्न आएन, मिलाएर बुझ्नु होला। त्यो तिनवटा चिजहरू जबसम्म नेपालमा हुँदैन तबसम्म नेपाल आज हामीले जुन कम्प्लेन गरिरहेको छौँ त्यो कम्प्लेन बक्स जस्तै मात्रै हुन्छ। एउटा आउँछ कम्प्लेन गर्छ, अर्को आउँछ कम्प्लेन गर्छ, अर्को आउँछ कम्प्लेन गर्छ। सोच्नुहोस् त एकचोटि, तपाईँले हामीले कहिलेकाहीँ गाली गर्छौँ, ओली किन विदेश गयो होला, प्रचण्ड किन विदेश गयो होला बिरामी उपचार गर्नको लागि। मैले अस्ति बिएससी नर्सिङमा क्लास लिने बेलामा पनि ठ्याक्कै त्यही टर्म भनेको थिएँ। भर्ना गर्ने बेलामा पदीय हिसाबले, जातको हिसाबले, धर्मको हिसाबले, क्षेत्रको हिसाबले भनसुन गरेर भर्ना गरेर बल्ल बल्ल पढेका छन् र त्यही कमजोर हातबाट उपचार नेताले कसरी गर्छ त? तपाईँ हामी पो उल्लु हो, त्यही भएर जान्छौँ। तर उनीहरूलाई त थाहा छ नि गल्ती कहाँनिर भएको छ। हामी आफू सुध्रिने प्रयास गर्नु पर्यो क्या। एउटा जातको नाममा मलाई यो चाहिन्छ, धर्मको नाममा जससँग पोटेन्सियल छ, क्षमता छ, त्यसले पाउनुपर्छ भनेर सबै जनताले जबसम्म एडभोकेट गरिँदैन तबसम्म कुनै पनि प्रगति हुनेवाला चाहिँ छैन। धेरै कुराहरू चाहिँ खासै धेरै बोल्न चाहिनँ। अब दुईवटा छ, त्यसपछि सकाउँछु। यताबाट पुरा भनिराख्नु भएको छ क्या, तपाईँहरूले देख्नुहुन्न, मैले मात्रै देखिरहेको हुन्छु। र अघि नै भनिसक्नुभयो त्यो तनाव भोग्न कति गाह्रो हुन्छ त्यो मलाई मात्रै थाहा हुन्छ। एउटा खासमा भन्न खोजेको लाइफ के हो, धेरैजना कन्फ्युज हुन्छ। बाँच्नेदेखि मर्ने बेलासम्मको एउटा समयलाई हामीले लाइफ भनेर लिइरहेको हुन्छौँ। खासमा लाइफ भनेको चाहिँ त्यो तपाईँ बाँच्ने र तपाईँ मर्ने मात्रैसँग सम्बन्धित हुँदैन। यो फिल्म जस्तै हो क्या, एउटा राम्रो हिरो र हिरोइनलाई उभ्याउने बित्तिकै राम्रो फिल्म बन्दैन, अथवा एउटा राम्रो डाइरेक्टर हुँदैमा मलाई हिरो बनाएर फिल्म चल्दैन, अर कुनै एउटा राम्रो गीत लेख्न जान्ने मान्छेले गाउने मान्छे त्यो फिल्ममा राम्रो छैन, हाम्रो सन्ध्याजी हुनुहुन्छ त्यहाँ, उहाँ हुनुहुन्न भने त्यो फिल्ममा राम्रो गीत बन्दैन। त्यसैले कसरी बुझ्नुपर्छ भने जीवन तपाईँको मात्रै होइन, तपाईँसँग सम्बन्धित धेरै मान्छेहरू तपाईँको जीवनसँग जोडिएको हुन्छ। तपाईँले आज एउटा व्यवहार देखाइरहँदा तपाईँलाई नचिनेको मान्छेले पहिलोपटक तपाईँलाई के भन्छ भने कसको छोराछोरी रहेछ, बाबुआमा कति फटा रहेछन्, अलिकति पनि डिसिप्लिन नसिकाएको भन्छ। भोलि तपाईँ कुनै ठाउँमा जानुहुन्छ, छोरी बन्नुहुन्छ, बुहारी बन्नुहुन्छ, कुनै देशको ठुलै नागरिक बन्नुहुन्छ, महान व्यक्तित्व बन्नुहुन्छ, भनेपछि तपाईँको जीवन खासमा के हो भने त्यो फिल्म जस्तो। त्यसैले तपाईँले एउटा मात्रै सब्जेक्ट पढेर तपाईँको जिन्दगी बन्छ भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ गलत हो। तपाईँ समाजमा रहनको लागि विभिन्न विषयका विभिन्न विधागत ती सबै चिजहरू लिन सक्नु भएन भने जीवन चलाउन गाह्रो हुन्छ। जीवन चल्छ चल्न त, तर गाह्रो हुन्छ। जब तपाईँले जीवन हरेक डाइमेन्सनबाट अलिअलि बुझ्न जान्नुहुन्छ नि, त्यसपछि मात्रै बुझ्न चाहिँ सजिलो हुन्छ। तपाईँहरूलाई धेरै गर्मी भयो जस्तो छ। अघि मलाई एउटा सानो टिपेको थिएँ, त्यो अघि कसले यो म्यारिज क्यारम बोर्डमा म्यारिज खेल्दाखेरि चाहिँ चारजना खेल्छन्, धेरैजनाले हेर्छन् भन्नुभएको थियो हाम्रो नवराजीले होला। खास त्यसको भर्खरै एक्सपिरियन्स पाइसकेको भएर भन्न खोजेको, यो म्यारिज भनेको खेल्ने थोरै हो, हेर्ने धेरैले हो, रमाइलो गर्ने धेरैले हो, त्यही भएर त्यो कुरा यहाँ टिपेको रहेछ भनिदिइहालेँ है। र अन्तिममा खासमा कसैलाई मैले तपाईँहरूलाई यो अवस्थासम्ममा आएकोमा बधाई त दिनैपर्छ। यो अवस्थासम्म पुगिसक्नु भएको छ। यो संसारका धेरै थोरै मान्छेहरू पुग्ने अवस्था हो, जुन ठाउँमा पैसा तिरेर कोही मान्छेले गफ दिएको सुन्न पाउनु भएको छ। कतिजना मान्छेले पैसा कमाएर आफूले खान पनि पाएको छैन र यो कन्डिसनसम्म पुग्नु भएकोमा सबैलाई बधाई छ। आरम्भ फाउन्डेसन जहिले पनि मलाई सम्झिन्छ, मलाई त आरम्भ फाउन्डेसन मेरै हो जस्तो लाग्छ। कतिजनालाई यो चाहिँ हाम्रो होइन भन्ने लागे पनि मलाई चाहिँ मेरै हो जस्तो लाग्छ। अझ यो झापा पोखरा सबैसँग ठ्याक्क जोडिएको भएर अलिकति घर झापामा छ, अलिकति घर पोखरामा छ, त्यही भएर पनि झन् यो संस्था चाहिँ मेरै हो जस्तो लाग्छ। त्यसैले यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा सिग्नेचर स्टोरी छ, त्यो सिग्नेचर स्टोरी नभनिकन म यहाँबाट जान रुचाइनँ। त्यो स्टोरी एकचोटि भनौँ अनि त्यसपछि जाउँला। तपाईँहरूले पनि ताली बजाउन एकदम आतुर हुनुहुन्छ, थाहा छ। एकपटक चाहिँ एउटा भयङ्कर जाडो महिनामा, जाडो महिना भन्ने बित्तिकै माघ सम्झिसक्नुभयो होला, एकदम चिसो थियो, योपालि त झन् बढी चिसो थियो क्यारे। त्यो जाडो महिनामा एउटा सिंह एउटा जङ्गलमा आनन्दले बसिरहेको रहेछ, त्यो हरिणको छोइला खाएर।
छोइला खाने धेरै हुनुहुन्छ होला जस्तो लाग्यो, त्यही भएर भनिदिएको मात्रै। खानु नहोला, कतिजना भेज हुनुहुन्छ, मेसीको जर्सी लाउनु भएको छ, भेज हो पक्कै। र त्यो जङ्गलमा बसिरहेको सिंह मजाले आनन्दले खाएर बसिरहेको रहेछ, आनन्दको निन्द्रा लागिरहेको रहेछ। त्यो पनि अझ शनिबारको दिन हामीले त्यो बदाम सुन्तला खाएर सुते जस्तै सुतिरहेको रहेछ। त्यस पछाडि एकैछिन सुतिरहेर आनन्द लिइराखेको बेलामा अगाडि खरक खरक केही हल्लेको जस्तो आवाज आएछ, झर्स बिउजिएछ। त्यो बिउजिसकेपछि ठ्याक्क अनुहार अगाडि हेरेको एकदम मजाको मोटो मासु नै मासु भएको अग्लो एउटा खरायो भेटेछ। त्यस पछाडि मनमा नै के सोचेछ भने खाइहालौँ जस्तो सोचेछ, खाइदिइहालौँ न त। फेरि मनमा नै सोचेछ किन खानु यार, यो भर्खर हरिण खाएर बसेको छ, त्यो हरिणको स्वाद मुखमा अझै बाँकी हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई मनपर्ने खाना टन्न खानु भएको छ र बेस्ट खाना मम्मीले दिनुभयो भने नि होइन यो खाना सकिन्छ स्वाद अनि बल्ल फालौँ, त्यो चुइङ्गमको गुलियो नसकिकन नथुके जस्तै कि। र सोचेछ यसलाई भोलि बिहान खानु पर्ला, आज त किन खानु, भर्खर हरिण खाएको छ भन्ने सोचेछ र मजाले सुतेछ। अब कसरी निदा आयो भने अब चाहिँ यो सबै स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूको इक्जामको अघिल्लो दिन लाग्छ नि निन्द्रा, याद छ? किताब पल्टाए पनि निन्द्रा लाग्छ, इभन त्यो दिन त साथीसँग च्याट गर्न निन्द्रा लाग्छ। त्यस्तै मिठो निन्द्रा सिंहलाई पनि लागेछ र मजाले सुतेछ। सिंह भोलिपल्ट बिहान बिउजेछ। बिहान बिउजेको बेलामा अगाडि सिंह खरायो देखेनछ, किनभने खरायोले कतिखेर सिंहले उठ्ला अनि मलाई खाला भनेर कुरेर बस्ने कुरा त भएन। त्यस पछाडि खरायो आफ्नो ठाउँमा गएको रहेछ। सिंहलाई एकदम तनाव भयो। सिंह त्यहाँबाट टक्क निस्किएछ। वरिपरि हेर्न थालेछ, कहीँ पनि खरायो देखेनछ। अलिकति टाढा गएछ, देखेनछ। करिब 1-1.5 घन्टा खोजिसके पछाडि चाहिँ त्यो डेरी मिल्कको विज्ञापन आएछ, मन में लड्डु फुटा वाला टाइपको। किन भन्दा पर एउटा झाडी चाहिँ हल्लिरहेको रहेछ, भनेपछि केही न केही त छ, भए खरायो नै ठिक छ, नभए केही न केही त छ। त्यस पछाडि नजिकै गएर यस्तो लुकेर हेरेछ। त्यो लुकेरको इक्जाम्पल चाहिँ तपाईँ 12 कक्षामा पढ्दा 11 कक्षामा राम्री केटी आउँदा जसरी लुकेर हेर्नुहुन्थ्यो उस्तै मजाले लुकेर हेरेछ। लुकेर यो केटीमा पनि लागु हुन्छ। 11 कक्षामा एउटा अलि ठुलो ठुलो दाई आउँदाखेरि 12 कक्षामा पढ्दा कसरी हेर्नु भएको थियो त्यही हो। त्यो हेर्दाखेरि त्यही हिजो बेलुकाको जुन खरायो थियो त्यही खरायो चाहिँ त्यहाँ चरिरहेको रहेछ। त्यसपछि सिंहले ठ्याक्कै आक्रमण गरेछ, खरायो भाग्न थालेछ। खरायो अगाडि अगाडि, सिंह पछाडि पछाडि, खरायो अगाडि अगाडि, सिंह पछाडि पछाडि, यो सोलेको सिन जस्तो भेटाउँदै नभेटाउने तरिकाले दौडेछ। अन्तिममा सिंहलाई के लागेछ भने अब मैले यसलाई भेटाउनेवाला छैन, कम्तीमा यसलाई एउटा प्रश्न सोध्छु भनेर सोचेछ। त्यस पछाडि उसले खरायोलाई रोक्यो, भनेछ ए खरायो भाइ, खरायो भाइ, रोक्यो रोक्यो। बुझ्दा रहेछ नि भाषा चाहिँ यो नेपाली जस्तै रहेछ, जुन भाषा पनि बुझ्छौँ नि हामी त्यस्तै खालको। त्यस पछाडि खरायोलाई रोको रोको भाइ, तिमी एकछिन कम्तीमा एउटा क्वेसन सोध्छु तिमीलाई, मलाई चित्त बुझ्ने एन्सर दियौ भने चाहिँ म तिमीलाई कहिले पनि खाँदिनँ। इभन खरायोको प्रजातिलाई सिंहको प्रजातिले कहिले पनि नखाने कसम खान्छु, किनभने सिंह एउटा राजा अर्को प्रजा, त्यो हुने नै भयो। यदि तिमीले चित्त बुझ्ने एन्सर दिएन भने फेरि तिमी दौड, म लकेट्छु, मैले खान सके खाउँला, खान नसके फेरि दौडिने, अर्को सोलेको सिन हुन्छ, सोले पार्ट 2 होइन। भनेपछि खरायोले के भनेछ भने त्यसो भए 20 फिट टाढा बस, तिमीले 20 फिट टाढाबाट चाहिँ मलाई क्वेसन सोध ताकि फेरि तिमीले आक्रमण गर्ने बेलामा म दौडिन सकौँ। त्यस पछाडि सिंहले पनि मानेछ, 20 फिट टाढा अड्किएछ, टक्क रोकिएछ। त्यो रेडियो अडियोको ब्रेक हुन्छ, झ्याप्प ब्रेक लागेछ, त्यो समय लागेछ। सिंहले सोधेछ, तिनवटा हाम्रो जीवनको आयाममा शारीरिक हिसाबमा म तिमीबाट धेरै ठुलो छु, साइन्टिफिकल्ली दौडिने त्यो मेजरमेन्ट गर्ने हो भने पनि धेरै दौडिन चाँडो, धेरै चाँडो म दौडिन सक्छु, र पाइलाको हिसाबले हेर्ने हो भने पनि मेरा पाइलाहरू तिमीभन्दा ठुला छन्। तिनवटै कन्डिसन फेरि पनि सुन्नुहोस्, म तिमीभन्दा ठुलो छु, मेरो स्पिड तिमीभन्दा चाँडो छ र मेरा पाइलाहरू तिमीभन्दा लामा छन्, र पनि आज दिनभरि दौडिँदाखेरि मैले तिमीलाई किन भेटिनँ? त्यस पछाडि खरायो मुसुक्क यस्तो हेरेछ, मजाले हाँस्छ नि, मुसुक्क हाँस दिएछ, मुस्कान दिएछ र एक सेन्टेन्समा एन्सर दिएछ, आज दिनभरि तिमी एक छाक खानाको पछाडि दौडिरहेको थियौ र म एउटा जीवनको पछाडि दौडिरहेको थिएँ। जो मान्छे जीवनको पछाडि दौडिन्छ त्यसलाई एक छाक खानाको पछाडि दौडिने मान्छेले भेटाउँदैन। र तपाईँले करियर सुरु गर्दाखेरि नि तपाईँ खानाको लागि करियर रोज्ने हो या जीवनको लागि रोज्ने हो? तपाईँले आफ्नो करियरलाई लभ, उहाँ त एकदम डिप लभमा पढ्नु भएको छ आफ्नो करियरसँग। त्यो डिप लभमा पढ्ने गरेर जीवनलाई आफ्नो जीवन जिउनको लागि करियर चुज गर्नुभयो भने सफल त अभियसली हुनुहुन्छ। म सफल को हुन्छ को हुन्न त्यो मसँग नाप्ने मेजरमेन्ट टुल छैन, तर असल पनि बन्नुहुन्छ नि। जब असल बन्नुहुन्छ तपाईँ अटोमेटिकली सफल बन्नुहुन्छ। अन्तिमको दुई सेन्टेन्स। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आरम्भ फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। अगाडि हुनुहुन्छ सबैजना जो मेरो अग्रज हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज मेसीले ह्याट्रिक गरोस्, किनभने मैले आज ह्याट्रिक गरेको हो। मेसीले किन गरोस् भनेको भने आज मेरो पनि यो ह्याट्रिक हो, सिजन 3सम्म लगातार बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अन्तिममा मान्छेले रोबोट बनाएर संसारमा सबैभन्दा ठुलो विकास गर्यो र त्यही रोबोटको प्रयोग गरेर अन्तिममा हामीले मान्छेलाई रोबोट बनाइराखेको छौँ, जुन सबैभन्दा ठुलो विनाश हो। नर्सरी क्लासदेखि 90% 81% ल्याउनुपर्छ वाला रोबोट बनाइदिएको छ नि। हामी त्यो रोबोटबाट मान्छे बन्न सिकौँ, तपाईँहरू मान्छे बन्न सिक्नुहोस्। एक दिन हामी सबैजना आरम्भ फाउन्डेसनको यस्तै हलमा मिलेर नेपालप्रति गर्व गर्नेछौँ र मानवताप्रति गर्व गर्नेछौँ। धन्यवाद।